गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाशमा। अहिले बिहानको ठ्याक्कै बजिसकेको छ 8 र हामी फेरि हिजोकै कपडा अस्तिकै कपडा लगाएर फेरि जोमसोमको लागि रेडी हुँदैछौँ। हिजोको अघिल्लो भिडियो हेरिहाल्नुभयो होला, यस्तो टेन्सन यस्तो टेन्सन हो। हेम्जामा पुगेर पनि फर्केर आयो, तिन तिन ठाउँमा स्कुटर देखायो, समस्या। एक ठाउँमा त खुल्लै खुलेन, दोस्रो ठाउँमा राम्रै बनाइदिनु भयो, त्यसपछि हेम्जासम्म पुग्यो, त्यसपछि फेरि स्कुटीले त्यस्तै अवस्था आयो। त्यसपछि हेम्जामै त्यहाँनिर एउटा वर्कसपमा गऱ्यौँ, त्यहाँ पनि भएन, 2-2.5 घन्टा लगाएर बनाउँदा नि नभएपछि अनि हामी सोरुममै आउने निदो गऱ्यौँ। आयौँ पनि, सोरुम लगभग बन्द भइसकेको थियो। अलिकति त्यो गार्ड दाइले हेल्प गरिदिनु भयो, ग्यारेजको एड्रेस दिनुभयो र ग्यारेजमा फोन गऱ्यो। अहिले ठ्याक्कै 9 बजी चाहिँ हाम्रो फर्स्टमै हाम्रो स्कुटीलाई हेरिदिने भन्नुभएको छ। त्यही भएर हामी 8 बजी नै अहिले होटलबाट निक्लेको। होटल पनि हामीले चेन्ज गरेर एक त अप्ठ्यारो पनि लाग्ने, एक त त्यहाँको खाना एकदमै नराम्रो, खाना एकदमै नमिठो, चार्ज पनि कम्पेयर टु यहाँभन्दा त्यहाँ महँगो रहेछ, त्यो नि थाहा थिएन। खाना पनि अब पैसाकै कुरा त होइन, तैपनि खाना पनि एकदम नमिठो होइन बुढा। अनि यहाँ आयौँ, यहाँ एकदम खाना एकदमै मिठो थियो, सादा खाना 200 रुपियाँमा, त्यहाँ 250 लिएको थियो। खाना एउटै मिठो थिएन, मैले त बेलुका राम्रोसँग खाना नि खाएन। अनि तर यहाँ चाहिँ खाना खायौँ, मिठो थियो खाना, मजाले खायौँ, जस राम्रै भयो बसाइ। अब हामी चाहिँ अब आज सोरुममा जान्छौँ अनि स्कुटर बनाउँछौँ। स्कुटर बन्यो भने जोमसोम गइन्छ, बन्छ होला, चाँडो बन्यो भने भन्ने केसमा हो, बन्छ। आज जसरी पनि हिँडिन्छ कि के हो बुढा?
हेलो, जसरी हिँड्नुपर्छ, जोमसोम पुग्नुपर्छ, जोमसोम पुग्नुपर्छ जसरी पनि होइन।
आज जसरी पनि जानुपर्छ होइन। त्यही छ। अब अलिकति अब तपाईँहरू आउँदाखेरि पनि साधनलाई अलिकति हेरेर आउनु, हुन त हामीले पनि हेरेको थियो होइन, कतिखेर के हुन्छ भन्ने चाहिँ थाहा नहुने। ठिकै छ, अब हिजोको दिन त्यस्तै भयो, अब आजको दिन कस्तो हुनेछ हामीलाई फलो गरिरहनु, हेरिरहनु, थाहा हुनेछ। अहिलेसम्म पनि अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने मुक्तिनाथको पहिलो पार्ट हेर्नुहोस्, हाम्रो चपुरदेखिबाट पोखरासम्मको, दोस्रो पार्ट पनि हेर्नुहोस्, पोखराको पोखरा, पोखरादेखि हेम्चा, हेम्चादेखि फेरि पोखरा। र आजको तेस्रो पार्टमा हेरौँ जोमसोम पुगिन्छ कि पुगिँदैन। आजको दिन सोमबार हामीले दर्शन गर्ने प्लान गरेको थियो, त्यो पनि भएन, कस्तो लागिरहेछ। तैपनि केही छैन, भगवान्को दर्शन गर्न के अरे बाबा सजिलो हुँदैन भन्छ नि होइन, त्यही हो, भगवान्ले परीक्षा लिनुभयो होला, ठिकै छ।
सजिलो हुँदैन।
जहिले जहिले गड ब्लेस you बुढा, जहिले जुराउँछ तहिले मात्र दर्शन गर्न पाइन्छ भन्थ्यो, त्यही सोचेको छौँ। ओके, अब अगाडिको भिडियोहरू हेर्दै गर्नुहोला र यो भिडियोमा पनि कन्टिन्यू हेरौँ, अपडेट गरिरहन्छौँ। हस् त, टाटा बाबा। हामी बसेको होटल चाहिँ यही हो, New hotel Aarohi guest house, Chipchuk bus park. राम्रो थियो त्यो सेवा सुविधाहरू। त्यहाँ चाहिँ तातो पानीहरू थियो होइन, तातो पानी पिउनलाई होइन, यसमा चाहिँ गेस्ट वासरुममा चाहिँ तातो पानी चाहिँ थिएन, त्यसमा चाहिँ तातो पानी चाहिँ थियो। तर रुमको रेन्ट पनि चार्ज पनि अलिकति महँगो थियो, अनि त्यसपछि खाना पनि महँगै थियो। त्यसको हिसाबमा चाहिँ यो चाहिँ राम्रै लाग्यो र खाना महँगो भन्दा पनि मिठो थियो। अब हामी प्रिपेयर गर्दैछौँ, त्यसपछि मेरो हस्बेन्ड चाहिँ सामानको तयारी गर्दै हुनुहुन्छ। हेरौँ अब आजको यात्रा सक्सेस हुन्छ कि हुँदैन। आज तेस्रो दिन भइसक्यो। ल अपडेट गराउँदै गरौँला। अब अहिले हामी गएको छौँ सिधै वर्कसपमा, टिभीएसको वर्कसपमा। अब हेरौँ आज यात्रा सफल रहोस् त्यही भन्छु। हामीलाई के भन्छ आशीर्वाद दिनुहोस्। अहिले चाहिँ हामी क्युमा बसिरहेछौँ, फर्स्टमै है त्यहाँ रिक्वेस्ट गरेका छौँ, फर्स्टमै वासिङको लागि त फर्स्टमै लग्नु भएको छ। अब हेरौँ, अब सर्भिसिङको लागि पनि फर्स्टमै दिन्छ कि दिँदैन पालो। यो चाहिँ पोखरा के अरे बाबा ग्यारेज, टिभीएस ग्यारेज चाहिँ यहाँ रहेछ, 21 नम्बर बाटोमा होइन, 21 नम्बर स्ट्रिटमा, के धर्मस्थली स्कुलको छेउमा होइन, धर्मस्थली स्कुलको छेउबाट चाहिँ त्यो गल्लीबाट भित्र छिर्नुपर्ने रहेछ।
21 number street.
अब ग्यारेज र सोरुम चाहिँ फरक फरक रहेछ। यो सबै बनाउनको लागि क्युमा मान्छेहरू त्यसरी लाइन लागेर बस्नुपर्छ। हामी चाहिँ लाइन लागेर काटिसकेका छौँ। अब हेरौँ।
दुःख पाइयो स्कुटर झ्याउै लागिसक्यो। आज गइन्छ नि बाबा। ल हस्, जोडिरहनु होला लक्ष्मी प्रकाश युट्युब च्यानलमा, हेर्दै रहनु होला है। है बाबा, आज भयो भने आजको बाटोको सिनहरू हेर्न पाउनुहुनेछ। हेलो, हामी खाना खायो अरेर आएको, एकछिन फ्रेस भयो। त्यहाँ स्कुटीभित्र लगिसकेपछि चाहिँ अब त्यो टाइममा खाना पनि खाने 1-1.5 घन्टा लाग्छ जस्तो कुरा गऱ्यो होइन हो। अनि त्यसपछि अनि खाना खाएर आएको। अनि हामीलाई त्यहाँ सेक्युरिटी दाइले पनि धेरै हेल्प गर्नुभएको थियो। अनि अब बिचरा उहाँको लागि नै थोरै
खाजा।
खाजा बोकेर हिँडेको। अब होइन, मन त छ, अब के गर्ने त, अब हामीसँग पनि छैन।
होइन।
अनि अब त्यही भएर उहाँको लागि थोरै खाजा, दुईवटा सेल र एक सेट सेल तरकारी होइन हो, सेल तरकारी लिएर आएको। अब त्यही छ साथीहरू, अब आज पुगिन्छ नि जोमसोम त।
पुग्नुपर्छ।
लगभग अब धेरै टाइम नलाग्ला बन्नको लागि। अब त्यसपछि हामी हिँड्छौँ जोमसोममा। अहिले चाहिँ हामी खाना खाएर आएको। बाबा खाजा देखाइदिनु बुढा। ल ठ्याक्कै 12:20 भयो साथीहरू, बिहान आएको है, 8:30 बजीदेखिबाट आएको, अहिलेसम्म यहाँनिर बल्ल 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 बनाएको छ। त्यो पनि रेडी भयो कि भएन चेकिङको लागि मेरो हस्बेन्ड र त्यो बनाउने मिस्त्री दाइ जानुभएको छ टिभीएसको सोरुममा। कति धेरै कुराहरू चेन्ज गर्नुपर्ने भनेर भनिदिनु भएको थियो। हुनु ठ्याक्कै 3.5 वर्ष भयो हामीले स्कुटर किनेदेखिबाट अहिलेसम्म त्यस्तो बनाएको हामीलाई थाहा नै छैन। त्यही 9-10 हजार कति लाग्यो सबै थोकको बेल्ट सेल्ट के के भनिरहनु भएको थियो। कार्बोरेटरहरू चाहिँ सबै ठिक छ भन्नुभयो। अनि भाटा खुद्रुक स्पार्क खोइ के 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 सामान लिस्ट आउला, त्यो सामानहरू सबै गरेर 9,000 कति लाग्छ भन्दै हुनुहुन्थ्यो। फेरि मोबिल चेन्ज गरेको नि 1.5 महिना जस्तो भएको थियो, मैले नि त्यो पनि चेन्ज गरिदिनु भनेर भने। 10,000भन्दा माथिको बिल उठेको छ। हेर्नुहोस्, एक्स्ट्रा खर्च चाहिँ यो लाग्यो। तर यो मेरो खर्च हो, तपाईँहरूको नहुन पनि सक्छ। तर बाटोको खर्च कति हो हामीलाई त्यो हो नि त, यो त एक्स्ट्रा खर्च भइपरि आउने खर्च हो नि। अब किन भन्दाखेरि मेरो हस्बेन्ड बाहिर जानुभन्दा अगाडि नै लिएको यो, अनि त्यसपछि अब मैले चलाइरहन्थेँ। अब हामी छोरी मान्छेहरूले स्कुटर त्यति हेभी चलाइँदैन, अनि त्यति टाढा पनि लिएर गइँदैन, त्यही भएर त्यति केही पनि नभएको हो। अब यत्रो समयदेखिबाट अब बेला पनि भएको होला बनाउने होइन। अब त्यसरी भनेर चित्त बुझाऊ, भगवान्को दर्शन गर्न कहाँ सजिलो हुन्छ र। अहिले चाहिँ टेस्टिङको लागि जानुभएको छ, कस्तो कस्तो के छ भनेर। यस्तै छ। अब 10,000को हाँसो हाँस्नु पऱ्यो त। यो चाहिँ एक्स्ट्रा खर्च, यसलाई बाटोको खर्चमा नजोडौँ होइन, यो चाहिँ भइभरि आउने खर्च हो। बाँकी ठिकै छ। अब अहिले स्कुटर रेडी छ भने अब हामी केही समयपछि यहाँबाट प्रस्थान गर्नेछौँ। आज हामी तेस्रो दिन भयो यो थर्ड पार्ट। आज त मुक्तिनाथ दर्शन गरौँला भन्ने कत्रो थियो, ठिकै छ। जहिले जुराउनुहुन्छ तैँले के भन्छ जुर्छ तैँले मात्र दर्शन गर्न पाइन्छ भनेर सुनेको थियो, सायद यही होला। अब आजसम्म हामी पोखरामै छौँ, अब भोलि पर्सि नेपालपछि कहिले हुन्छ के हुन्छ हेरौँ। त साथीहरू जोडिरहनु होला हाम्रो युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर अगाडि बढ्नु है। ल हस्, त्यही छ। हेर्नु त हामी कति अगाडि आएको, यति बनाउँदा बनाउँदा पुरै बिल 9,900को आएको छ। आयो बिल सिल पे गर्यो। यस्तो सिस्टम, यहाँ माथि पानी लिन आएको थियो हामी। राम्रो रहेछ व्यवस्थापनहरू चाहिँ, यहाँ सिटिङ हलहरू, पानी, पुरा बिल सरी। ल 9,900को बिल उठायो, लाग्यो अब मुस्ताङतिर। बाबा 10,000को हाँसो हो त्यो।
10,900।
10,000 भन्दा नि भयो नि है। अब त्यो दाइलाई कति 90 रुपियाँ जतिको खाजा लिएर आइदियो, के गर्ने त अब। सेक्युरिटी दाइले पनि धेरै हेल्प गर्नुभयो, तर त्यस्तो रेकर्ड सेकर्ड गर्न चाहिँ मन लागेन कि कसैलाई है दिएको सेको त्यस्तो रेकर्डहरू गर्न अप्ठ्यारो लाग्छ। अनि त्यही भएर अब जति बिल उठे पनि अब राम्रो गाडी राम्रो भइदिए भयो, अब भनेको ठाउँमा पुग्नु पर्यो। जोमसोम आज बसिन्छ भन्नुभएको छ मेरो श्रीमानज्यूले, अब हेरौँ। तर अहिलेको लागि चाहिँ हिँड्यो साथीहरू, यस्तै रह्यो। अब तेस्रो दिन चलिरहेछ, अब हेरौँ। हिजो पनि हामी अब तपाईँहरूलाई बाटोको के भन्छ भिडियोहरू देखाउने छौँ, हेर्नेछौँ भनेर भनेको थियो, तर त्यो सम्भव भएन। आशा गरौँ आजको सम्भव हुनेछ। तपाईँहरू पनि प्रार्थना गर्नुहोला, यदि भइयो भने भोलि हामी मुक्तिनाथ सँगै दर्शन गर्नेछौँ, होइन बुढा? ल अब सेफ जर्नी बुढा, thank you.
Thank you,
ल तपाईँहरू पनि हाम्रो भिडियोमा जोडिरहनु होला। अहिलेसम्म पनि लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला। मेरो इनर्जी नै अर्कै आइरहेको छ कि हिजो स्कुटर बिग्रेपछि यस्तो झ्याउ लाग्यो होइन, यस्तो टेन्सन लाग्यो होइन। टेन्सन यो कुराको कि तिन तिन ठाउँमा हेर्दाखेरि पनि बन्ने चान्सै छैन के। एउटै ठाउँमा 1.5 घन्टा, एक ठाउँमा सुरुमा त त्यसमा गर्दै गरिएन, खोल्नै टाइम लाग्यो, छोडिदियो हामीले। अर्को ठाउँमा 2.5 घन्टादेखि 3 घन्टा यस्तो बोर लाग्यो होइन हामी। हजुर ए अँ, अनि हामी 15 किलोमिटर उता हेम्जा, अझ त्योभन्दा बढी थियो नि बुढा।
त्यो अझै बढी डाँडाको उकालो।
अँ अँ, उहाँ उकालोमा पुगेर पनि उता उकालोमा गाउँ छैन होला जस्तो लागेर अनि हामी फर्क्यौँ। फर्केपछि हेम्जा आइपुग्यो। हेम्जामा आइसकेपछि हेम्जा चाहिँ यहाँदेखि यहाँ 0 किलोमिटर छ ठ्याक्कै यहाँनिर, म पाएन। यो जिरोबाट यहाँदेखि जिरो बाबा भनेपछि त त्यो चोक त टाढै रहेछ नि।
अनि
अनि ल 15-16 किलोमिटर हेम्जादेखि एउटा 15 किलोमिटर, यहाँदेखि 15 किलोमिटर होइन, त्यति परदेखि हामी बिस्तारै बिस्तारै सोरुम खोज्दै खोज्दै यहाँ पोखरासम्म आइपुग्यो।
अनि
जस काम बन्यो अहिलेको लागि चाहिँ। हिजो पनि यहाँदेखिबाट बनाएर लिएर जाँदाखेरि त्यतिखेर टाढासम्म चलेको थियो है, लास्टमा त्यहाँदेखि गयो।
अनि
तर अहिले त अब खर्च पनि धेरै गरिएको छ, सोरुममै गरेको छ। अनुभवी 10 वर्ष काम गरेको भन्नुभएको थियो त्यो मिस्त्री दाइले, उहाँले गर्नुभएको छ। चल्यो भने चाहिँ हामी चाहिँ आज जोमसोम पुग्नेछ। अब भगवान्को दर्शन गर्न त्यति धेरै सजिलो छैन भनेर सुनेको थिएँ, त्यो हामीमा पनि लागु भएको छ। ओके, हेर्दै गर्नु होला है हाम्रो भिडियो। अहिलेलाई चाहिँ हामी लाग्यो कता, जोमसोम होइन बाबा?
अँ
अहिलेको लागि बेनीबाट चाहिँ सम्भव भयो भने जोमसोम, किनकि अहिले ठ्याक्कै दिउँसोको बाबा 1 बज्नलाई 3-4 मिनट बाँकी रहेछ।
जमसम बाँकी छ।
ल ओके, यति छ। अहिले हामी चाहिँ यहाँ जिरोबाट हिँड्यौँ। ओके, अब टाढा। अब साथीहरू अहिले हामी चाहिँ अलिक स्लो गर्नु त लुम्ले आइपुगेका छौँ है, पोखराको लुम्ले। अहिलेसम्म स्कुटीले साथ दिइरहेछ। यो लुम्ले चाहिँ नेपालकै सबैभन्दा बढी पानी पर्ने ठाउँ भनेर चिनिन्छ, यहाँहरूलाई पनि थाहा होला। अहिले पनि वेदर धेरै राम्रो छ होइन कुरा, चिसो, मिठो चिसो कि एकदम बोसोले नै आराम पार्ने जस्तो। हामी अहिले लुम्लेमा छौँ साथीहरू। यहाँहरूलाई म पछाडिबाट सिन पनि देखाउँछु, हेर्नुहोस्। अहिलेसम्म स्कुटीले धोका दिएको छैन, त्यही डर मात्रै लाग्यो जस्तो फिल भइरहेछ। अब बिग्रिने भन्दा पनि जहाँ पाए त्यहीँ ठाउँ हुँदैन, त्यो किसिमले गर्दाखेरि चाहिँ त्यसको चाहिँ डर हो। यो चाहिँ लुम्ले हेर्न सक्नुहुन्छ, कास्की जिल्लाको लुम्ले भन्ने पढेको थियो, देखाएको थिएन होइन। ठुलै रहेछ नि बाबा गाउँ त, हेर्नु त, बस्ती ठुलो रहेछ लुम्ले है। ओ गजब। ल आइयो लुम्ले। हामी पहाड हामी छिरिसक्यो साथीहरू। सिनहरू हेरेरै म त रेकर्ड गर्न बिर्सिन्छु। हेर्नु न यहाँ कत्रो कत्रो पहाडहरू, आम्मामामामा, म त रेकर्ड गर्न नि सकिरहेको छैन। यति ठुलो ठुलो पहाड, यति नजिकबाट चाहिँ यत्रो पहाड चाहिँ बाबा कहिले पनि थिएन होला क्या आएको। हेर्नु त, काठमाडौँ जाँदा नि यत्रो पहाड छैन है बाबा।
सिन्धुलीको बाटोमा नै छैन हौ। आम्मामामामा, ठ्याक्कै अहिले पर्वतमा हामी पर्वत इन्ट्री गऱ्यौँ। पर्वतको डिमुवा, डिमुवा अरे। ल पर्वतको डिमुवा यो पहिलो गाउँ हो पर्वत जिल्लाको, होइन बुढा? पहिलो गाउँ यो। हामी अहिले पर्वत जिल्लाको डिमुवा भन्ने ठाउँमा आइपुग्यो साथीहरू। यति राम्रो सिनहरू छ कि आमामामा, आँखा अगाउँदैन कि हेरेर। त्यो दामी के भन्ने के है, प्राकृतिक कुराले त हाम्रो देश धेरै धनी हो नि। यो चाहिँ डिमुवा, डिमुवा। रमाइलो भइरहेछ के भन्ने, आँखा आनन्दले आँखा अगाउँदैन, हेरेर आँखा अगाउँदैन। पहाडै हेर्नुहोस् तपाईँहरू पनि, खतरा खतरा पहाड भन्ने केही देखेको छैन, अन्धकार छु मोबाइल हो त। ए हामी कुस्मा गेटमा आइसकेका छौँ। कुस्मा, कुस्मा यो चाहिँ पर्वत सदरमुकाम रहेको छ र यहाँ चाहिँ संसारकै दोस्रो अग्लो त्यसपछि संसारकै दोस्रो लामो जिप लाइन पनि रहेछ बाबा यहाँ। र त्यति मात्रै नभएर विश्वकै सबैभन्दा अग्लो लामो स्काई साइक्लिङ पनि यहीँ छ अरे के। मैले आउँदै गर्दा बोर्डहरू पढिरहेको थिएँ कि यो चाहिँ कुस्मा हो, हजुरहरू हेर्न सक्नुहुनेछ। साथीहरू अब अगाडि छ होला बाबा सायद। यो कुस्मा रहेको छ हेर्नुहोस्। तर यो कस्तो कुस्मा चाहिँ फेदी जस्तो है बाबा, अलि सम्म ठाउँमा जस्तो कि होइन, वरपर चाहिँ पहाडै छ। यो पर्वत चाहिँ के बाबा, त्यो अघि हामीले कति ठुलो ठुलो पहाडहरू देख्यो नि, अनि त्यो ठुलो ठुलो पहाडहरू यहीँ भएर हो कि क्या हो? वर्ल्डकै हाइएस्ट हाइएस्ट कुराहरू चाहिँ यहाँ भएको होइन त? भन्नु त त्यत्रो पहाड त मैले कहिले पनि देखेको थिइनँ कि। यस्तो ल अहिले हामी कुस्मामा छौँ है। किताबमा पढाएको थियो, समयले जुराएको थिएन आइपुग्नलाई। यहाँ छ कुस्मा त रमाइलो रहेछ नि है, ठुलै रहेछ। हामी कुस्मामा छौँ साथीहरू। जिप लाइनहरू योहरू चाहिँ अलि अगाडि हो क्यारे कि बाबा, होइन? यस्तो राम्रो छ कि के भन्ने। अब मोबाइल सेन्टर उयो पनि हेर्दै हेर्दै हिँड्नुपर्छ। मैले राइट साइडमा हेरिरहेको छु। कुस्मामा ओर्लिएछौँ। हामीलाई त्यो एउटा ट्राइपोड चाहिँ चाहिरहेको थियो कि फोटो खिच्नलाई बुढाबुढीको, त्यही भएर उहाँले यता हेर्ने रे, उता उता बिर्स्या बिर्से यहाँ छ अरे भन्दै हुनुहुन्छ। हामी हेर्न जाँदैछौँ साथीहरू मोबाइल सेन्टरमा। उहाँले बुझ्दै हुनुहुन्छ। ल साथीहरू हामी सामान किन्छौँ है। सेम सेल्फी स्टिक जस्तै भइहाल्यो नि।
हजुर, यो त सानो योभन्दा ठुलो छैन।
त्यो चाहियो भन्दा अलिकति सानो
यो त सेम हामीसँग छ। न राम्रो त्यो
छ भन्नुभयो अनि
ए ए यो चाहिँ हामीसँग छ। भिडियो बनाउन पर्ने हो नि होइन?
त्यो पनि छुट्टै हुन्छ।
तपाईँको ठ्याक्कै यो फोटोमा भए जस्तो छैन?
यहाँ राख्नु भएको नि एउटा यहाँ कालो सकियो है।
ठ्याक्कै त्यो सकियो है।
त्यो वरिपरि अरू मोबाइल सप होला
छ त यता भित्रतिर छ पसलहरू त, तर स्ट्यान्ड चाहिँ के छ भने
त्यो भित्रपट्टि अलिक भित्र कति कति अगाडि
नम्बर छ भने फोन गरेर सोधिँदा पनि हुन्छ हजुरले। ट्राइपोड चाहिँ यो साथीहरू बाबा चाहिँ ट्राइपोड ल ओके किनियो, खाजा खाइयो, अब गइन्छ।
यो कुसमा छोडेर गइन्छ बागलुङको बाटोसम्म। त्यहाँदेखि
बेनी। ल बुढाको टाइम कति भयो ठ्याक हेरौँ न, ठ्याक्कै 3:30, 3:28 भएछ होइन।
टाइम कति हो? 3:30 लगभग।
ल हामी पुगिन्छ होला। तर कुस्मा चाहिँ ठुलो रहेछ है बुढा।
भ्याली जस्तो टाइपको कि है।
अँ भ्याली फेदीमा के होइन ठ्याक्कै।
फेरि साइडतिर पहाड बिचमा।
अँ ओके बुढा जो स्कुटीकै डर लाग्छ। अँ भयो बुढा जाउँ। मोबाइल हाल्नुभयो नि तपाईँले। कुस्मा चाहिँ ठुलो रहेछ। मोबाइल स्ट्यान्ड पनि किनियो, अब खाजा पनि खाइयो, अब लाग्यो आफ्नो यात्रामा। बाबा 3:30 भयो, हामी भ्याउँछ त हो जोमसोम पुग्न?
बेनी पुगौँ न त है।
हुन्छ, पहिला बेनी पुग्नु। मायाभन्दा ठुलो। हेलो साथीहरू, हामी welcome to Baglung. अब हामी बागलुङ र म्याग्दीको हो बाबा, त्यो छुट्टिने ठाउँ पर्वत सकियो, जिल्ला समन्वय समिति बागलुङ। बागलुङमा पो स्वागत भनेको छ त बाबा। हो, अनि हामी कता जाने अब? ए हो, अहिले 100% स्योर भयो। अँ सोधौँ न।
मुस्ताङ यतैबाट होइन?
मुस्ताङ यो बाटो नि तपाईँ फुटबल ग्राउन्ड आउँछ, त्यसलाई राइट टर्न गर्ने जानु होला। यो चाहिँ बेनी, यो बाटो नि बेनी नै जोडिन्छ, यो बाटो पुग्छ, त्यो बाटो।
ए हस्, thank you sir. ल हामी लाग्यो अब पर्वतलाई बाई बाई भन्दै है, बागलुङमा इन्ट्री। त्यसपछि के बाबा टर्निङ आउँछ भने कि के भने त्यो?
फुटबल ग्राउन्डबाट राइट भन्ने भन्थ्यो।
ए सोध्नुपर्छ है हामीले, के दुईवटा बाटो आउँछ अरे?
त्यहाँ अगाडिबाट देब्रे हो गाडी बाग्लुङ।
ए यो काली गण्डकी नदी, काली गण्डकी तिरै तिर झट्ट हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाको कमी छ, लिएर पुग्दैन। हामी मुस्ताङको लागि छिरिसकेका छौँ। यहाँनिर चाहिँ फुटबल ग्राउन्ड रहेछ, दुईवटा बाटो छ। अनि फुटबल ग्राउन्डको साइडैबाट चाहिँ हामीले राइट लिएर चाहिँ मुस्ताङको लागि, अनि लेफ्ट लियो भने चाहिँ बागलुङको लागि। हामी बागलुङ र मुस्ताङको बाटो छुट्यो होइन बुढा? त्यहाँ हतारमा रेकर्ड गर्न पाइनँ, पानी पर्न थालेको भएर प्लास्टिकहरूको पनि जो गरियो। मौसम धेरै रमाइलो छ। हजुर म्याग्दी छिरियो, बागलुङलाई म्याग्दी छिरियो। बेनी नगरपालिका कति भनेको थियो बाबा? त्यस्तै कतिबाट छिर्यो भने त्यो पारी बागलुङ, यो वारी म्याग्दी। तर कति धेरै बाँसहरू के यसमा, यहाँ हावाहुरी आइरहेछ, जबरजस्ती हिँडिरहेछ।
अटोले त जहाँ हो डेस्टिनेसन त्यहीँ लगेर छोडिदिन्छ होइन। नगरपालिका सोधौँ बाबा है, बजारभित्र छिर्नुपर्छ भन्नुभएको थियो।
पर्ने
अँ हुन्छ हुन्छ।
त्यो जोमसोम जाने बाटो यतैबाट होइन? त्यही हो।
हिँड्यो 5 बजे, 5:25 पो भइसकेछ हौ। बेनी बजारमा यहाँहरूलाई स्वागत छ। सोध्नु पर्ला नि बुढा। बेनी बाबा यहाँ लोकेसन छ एकछिन, बाटो कन्फ्युजन।
जोमसोम जाने बाटो कताबाट होला?
हजुर, जोमसोम जाने अब सिधै जाने होइन, एउटा चोक आउँछ अनि दाहिने लाग्ने, अनि फेरि होइन बस पार्क आउँछ, बस पार्कबाट सिधै बायाँ लाग्ने है।
जोमसोम जाने बाटो कताबाट होला?
हस्, thank you. चोक आउँछ भन्नु। बेनी बजार, बेनीको बजार जता माया उतै छ। के छ के छ बुढा?
केही पनि छैन।
केही पनि छैन रे।
ए मेरो बुढी जता उतै नजर।
हजुर
ए यहाँ जान लिनु भनेको
थाहा छैन। सङ्गम चोक सोधौँ फेरि।
बाबा के के चाहिने होला?
हजुर
के के चाहिने होला यहाँबाट?
हजुर
के के चाहिने भनेर बाबालाई त्यो अदुवाहरू के केहरू।
बुझेन। ए हुन्छ, पहिला जोमसोम जाने बाटो सोधौँ न। भित्र आयो उहाँ पुगेर सोध्नु है बुढा।
भाइ के भन्छ, जोमसोम जाने बाटो यतैबाट होइन? जोमसोम जाने बाटो?
जोमसोम
हजुर।
कता?
होइन, जोमसोम तातो पानी हुँदै जाने। हजुर, तातो पानी हुँदै जाने।
तातो पानी त यता यता त मुस्ताङ।
मुस्ताङ एउटै त्यहाँ हिँड्न मुस्ताङ नै हो।
मुस्ताङ हो।
एकजना अर्कोलाई कन्फर्म गर्नु कन्फ्युज भइरहेको छ।
कन्फ्युज भयो। राम्रो बजार रहेछ, राम्रो बजार।
हजुर गीत त पुरै गाएन के अनि भने मायासँग केही छैन अरे। ऊ टिभीएस सोरुम यहाँ रहेछ।
के ब्रो, मुस्ताङ यतैबाट होइन? सिधै
गीत गाउनु पुरा बाबा, अब तपाईँको पालो सब अघिको पुरै गीत राम्रोसँग
बेनीको बजार, बेनीको बजार,
राम्रोसँग है। अहिले म फोन फ्याँकिदिन्छु फेरि।
जता मेरो बुढी उतै छ नजर, हिरे मिरे झरे रुमाल भयो।
भएन,
लौ बेनीको बजार जता मेरो
अलि राम्रोसँग सुरु। म त गाउनु लाग्छ होला।
बेनीको बजार जता मेरो बुढी छ उतै छ नजर, हिरे मिरे झले रुमाल भयो।
भयो नि, बेला मौकामा बुझेन भने खाइस हुन्छ। ल बेनीको बजार ओ आयौँ हामी, अब लाग्दैछौँ जोमसोमतिर। हेरौँ उता साथीहरू।
फेरि कता हो?
जोमसोम यतै त्यहाँ बाटो दिएछ, त्यो कमासतिर त्यो होइन त। बेनीबाट यता लागिसकेपछि चाहिँ बाटो अलिक खराब रहेछ, यस्तो छ, अफरोड छ।
तर ढुङ्गा छैन, तर चिप्लिन्छ बाबा यस्तो अलिक खालको। तपाईँले पनि जुत्ता फेर्नु पर्थ्यो बुढा। यस्तो बाटो छ साथीहरू, बाटो चाहिँ यस्तो छ रहेछ भनौँ न। अगाडि कस्तो छ थाहा छैन, अलिकति काल पुरा स्ट्याचु भएर जानु परेछ। ओ my God, कति धेरै गाडीहरू तर है। पानी चाहिँ पठाइदियो हो क्या रे। जे होस् हामी उता पुग्दा असारे हिलो खेलिन्छ अलिअलि। काली गण्डकी रिसोर्ट।
पठाइदिएको, थोरै पठाइदिएको।
अँ, अलिक कडै पठाइदिए। यस्तै छ साथीहरू, बिस्तारै जाँदैछ। हजुर बाबा, हजुर।
के बनाएको
तातो पानी भने यति ठाउँ मात्रै हो, त्यही एउटै गेस्ट हाउस रहेछ नि। त्यसपछि अरू गाउँै थिएन क्या हो, सानो सानो गाउँहरू।
अरू गाउँ छ।
तातो पानी भन्ने ठाउँमा आइपुग्यो साथीहरू। चिसो धेरै बढेर मैले टोपी झिकेर लगाएँ। हेर्नुहोस् बाटोहरू त यस्तो छ। ए रहेछ, एरिया ठुलै रहेछ तातो पानी। वा के त यो यस्तो?
रमाइलो बनाएको है, रमाइलो बनाएको।
हजुर कति रमाइलो। के हो यो? होटेल नेचुरल के हो, स्प्रिङ। ओ my God, कस्तो वा। तातो पानीको यो होटल साथीहरू, ठुलो hotel, hotel natural spring private limited Tatopani. वा, हामी तातो पानीमा आइपुग्यो साथीहरू। टन्नै रहेछ होटलहरू होइन। Police check post. तातो पानीको चाहिँ त्यहाँ टिकट काट्दो रहेछ क्यारे के बाबा। बाटो कुनै ठाउँमा यस्तो राम्रो छ, कुनै ठाउँमा साह्रै नराम्रो छ। भिड भन्ने कुरा यति डर लाग्दो छ कि साथीहरू, के भन्ने अब। पहाड हेर्नु मोबाइलमा क्याप्चर पनि हुन गाह्रो। चिसो त्यस्तै छ। हामी अहिले म्याग्दीको दाना भन्ने ठाउँमा आइपुगिसकेका छौँ। सबै गाडीहरू चाहिँ फर्किने मात्रै जाने क्रममा छौँ। जोमसोम पुग्ने भनेर आँटेछ, हेरौँ न अब। अन्धकार छ, अन्धकार भएर भिडियोहरू नि मैले कन्टिन्यू बनाउन पाइरहेको छैन। यो गाडीहरू आएको बेला अलिकति उज्यालो हुन्छ भनेर यहाँहरू सामु भिडियो थोरै बनाइहालेको। यस्तै छ बाटो, हेर्नु यस्तो अफरोड छ। उनीहरू अलि अप्ठ्यारै ठाउँमा बस्दा रहेछन् क्या, बस्नु जो कोहीलाई आउन धेरै गाह्रो। यस्तै छ साथीहरू। ल भिडियो अगाडि हेर्दै जानुहोस्। तर एक दुईवटा हाम्रो जस्तो स्कुटर देखा छ। हामीले यत्रो कोसिस गर्नु नै ठुलो कुरा हो त, त्यो ठाउँमा पनि। यस्तो छ बाटोहरू। त्यो साइडमा काली गण्डकी छ बगिरहेको। बाटोमा हामी बुढाबुढी हिँडिरहेछौँ यत्रो हिम्मत बोकेर। झर्ना आइपुग्यो बाबा, तपाईँले भनेको झर्ना होइन? ए ठुलो झर्ना आइपुग्यो साथीहरू।
बाटो हेर्नुहोस् कस्तो छ साथीहरू। हामी त मुस्ताङ जोमसोमको छेउछाउ आइसक्यो, त्यही 15 किलोमिटर होला यहाँबाट। रातिको 9:30 हुन थालिसक्यो, 9:28 होइन, त्यहाँ 2-4 मिनटले छिटो होला, त्यही 9:28 22 त्यस्तै भएको छ। अहिले कहाँ आइपुग्यो, यहाँ अलिकति उज्यालो देखेर रेकर्ड गराउन भनेको। मुस्ताङ इको हिल रिसोर्ट रे ठाउँमा आएछ त। आमा चिसोले उयो किला छिरिएपछि चाहिँ बाटो अलि राम्रै रहेछ, यतिको बाटो रहेछ, तर बिचबिचमा नराम्रो पनि छ, तर यतिकै छ जे होस् साथीहरू। ए चिसो छ। हामी त बाटोमा भित्र मान्छेलाई रिक्वेस्ट गरेर वासरुम छिरेर थर्मोकोटहरू लिएर आएको थियो, त्यो लगाएँ मैले त, टोपी झिकेर लगाएँ बुढाबुढीले। अनि मैले यो हरियो ज्याकेट लगाएको थिएन, त्यो ज्याकेट पनि लगाएँ। अब धेरै टाढो छैन, अब बढी लाग्यो आधा घन्टा लाग्छ। हाम्रो न अगाडि कोही छ न पछाडि कोही छ, हामी बुढाबुढी यो बाटोमा हाम्रै आफ्नै बाटो जसरी हिँडेको छ। भेट्यो भने एउटा दुइटा भेटिरहेको छ, अघि नैसम्म भेटिरहेको थियो, अहिले त कोही भेटेको छैन, न अगाडिपट्टिबाट न पछाडिबाट नि। पछाडिबाट त कोही आउने नै भएन, अगाडिपट्टिबाट फर्किनेहरू भेटिरहेको थिएँ, तिनीहरू पनि सक्यो क्यारे, अब छैन, हामी मात्रै छ। जे होस् तर बाटो राम्रो रहेछ। मुस्ताङ इन्ट्री गरेदेखिबाट चाहिँ बाटो राम्रो छ, बिचबिचमा त हल्का अफरोड छँदैछ, तर पनि बाटो राम्रो छ। सरकारले अथवा भनौँ न बजेट हालिदिने हो भनेदेखि धेरै पनि छैन कि 22-25 किलोमिटर होला अफरोड, त्यतिले गरेर धेरै गाह्रो बनायो छ। यो ठाउँ ठाउँमा यस्तो छ साथीहरू, ठाउँ ठाउँमा चाहिँ यस्तो छ, तर सबै पिचै छ। ल हेर्नुहोस्, स्कुटरलाई पनि मान्नुपर्छ, हात झिक्दा नि यति तातो बनाएछ, चिसो छिर्याएको छ नि। हेर्नुहोस् ल यस्तो छ। अब आधी घन्टामा हामी जोमसोम पुग्छौँ। बुढाको हिम्मतलाई मान्नुपर्छ। हुन त के मैले पनि साथ नदिएको भए त आइँदैन थियो। ए हुँदैन बुढा, बेनीतिरै बसौँ अथवा तातो पानीतिरै बसौँ भने भए होइन बुढा? बुढाले मन गरेपछि जाउँ न त भनेर हो। के हो बुढा, यहाँबाट त पिचै छैन कि क्या हो? हात चिसो भएर मोबाइलै समाउन सकेको छैन। सायद त्यो फुल कटेसी होला। यस्तो ठाउँ ठाउँमा चाहिँ अफरोडहरू भइरहेछ, तर पिच चाहिँ छ। त्यत्रो दिउँसो आउँदाखेरि गाडी हिट भएर 2 लाइन देखाएको थियो, अहिले छैन, 0 छ। बेला बेला स्टार्ट धरी बन्द हुन थाले जस्तो समस्या देखाइरहेछ साथी, त्यति चिसो छ। पुसमाको चिसो के चिसो होइन त बाबा? आमामा, मैले कतिवटा लुगा लगाएको छु, 4वटा लुगा लगाएको छु।
है।
थर्मोकोट, अनि त्यसपछि टी सर्ट, पातलो टी सर्ट, त्यसपछि फरवाला विन्ड चिटर, अनि त्यसपछि ज्याकेट, यत्रो पुसमाघमा लाउने ज्याकेट। ल हेर्नुहोस् साथीहरू, यस्तो छ बाटो। यहाँहरूलाई देखाउनु पऱ्यो भनेको त लास्टमा अफरोड आइरहेको। यस्तो हिमाल, यस्तो ठाउँमा नि मान्छेहरू कसरी आएर बस्यो होला, न सेवा सुविधा पर्याप्त मात्रामा। हामीलाई एक दिन यात्रा गर्दाखेरि यति कठिन छ। आमा, यो त के अफरोड हो र? हामीले जुन काटेर आयो त्यो अफरोड त बाफ्रे बाफ। अनि एक ठाउँमा त ओर्लिनै पर्यो नि, त्यहाँ अलि फसेर। यहाँनिर चाहिँ लामो रहेछ क्या अफरोड है बाबा, पिचै पिच थियो।
भएर भनेको त यहाँ त त्यो हामी 10 बजीभित्र पुग्छौँ जोमसोम। लेते भन्ने ठाउँ पनि धेरै ठुलो रहेछ, सहरै थियो त्यहाँनिर, धेरै उयो के अरे लजहरू पनि थियो, होटलहरू। पिचै सक्यो हो कि क्या बुढा?
के होला नि है, के भन्नु
त्यही त, धेरै छैन कि 20-25 किलो, बढीमा 30 किलोमिटर होला। त्यति पिच भइदियो त ती कसक नै हुँदैन थियो कि, गाह्रो हुँदैन थियो, जो कोही पनि सहजै आउन सक्थ्यो।
बाटो ठुलो गाडी त उतैबाट आउँदैछ है।
अँ एउटा गाडी आउँदैछ है बुढा। अब ल पिच त आउने नामै लिँदैन त हौ। पुरा यो त फिल्मतिर देखाएको घरहरू जस्तो रहेछ। न्युजहरू हेर्न पाएँ। ल धेरै चिसो भयो साथीहरू, म बाबा बन्द गर्छु क्यामेरा है। हजुर अँ टेटु रहेछ, टुकुचे स्थान, टुकुचेको पानी भएर होला नि त्यसो भए। बस पनि भेट्यो टुकुचेतिर, दुईवटा बसलाई भेट्यो। त्यत्रो बेरदेखि बसहरू भेटेन, अफ रोड भेटेन होइन। अँ माथि पो हो, म त तलतिर पो हो क्यारे भन्ठाने, तलतिर त्यो अर्को गाउँ जाने बाटो हो क्यारे। ए फेरि भेटौँला अरे, सी you again. यहाँ चाहिँ धेरै अफरोड रहेछ। अब चाहिँ पिच समाए जस्तो हेर्नु साथीहरू, अब चाहिँ पिच समायो कि।
गाउँभरि चाहिँ पुरै अफ रोड रहेछ कि है।
अँ त्यो गाउँभरि नै अफरोड रहेछ। के कारणले हो, बाटो बढाउन नदिएर हो कि बाबा? कुचुको पनि थियो नि त्यहाँनिर, बसलाई बाटो छोड्नु पऱ्यो नि, यो बाटो यत्रो ठुलो छ। हेर्नु साथीहरू यस्तो छ यहाँ पिच छ, जे होस् त्यो गाउँले गर्दा यति लामो अफरोड चाहिँ अन्त कहीँ पनि छैन मुसाङछिरीदेखि होइन बुढा, यहीँ आएपछिसम्म छ। यस्तै चाहिँ चिसो छ, धेरै चिसो छ, पुगिन्छ। आधा घन्टा 20-25 मिनट 10-10 मिनट भेटौँ। लगभग हामी जोमसोम आइसकेका छौँ साथीहरू। दिउँसो भएछ जस्तो लाग्छ। 10:15 भयो, 8 मिनट त भयो बा।
उतै सोध्दा जानुपर्छ, सोध्दै सोध्दै जानुपर्छ।
हजुर अँ हुन्छ, सिटीदेखिको हिसाबले हो जस्तो नि लाग्ने होइन।
ए
ए घर कहाँ हो, घर झोङ पो लेखेको छ।
बाबा है।
हजुर सोध्नु ल, त्यो मान्छे देख्नु ल।
ल सोध ल। दार्जिलिङ है।
मार्फादेखि चाहिँ बाटो नै ठिक छैन रहेछ फेरि, के हो कसलाई थाहा ठिक छैन।
एयरपोर्ट एरिया रहेछ यो। मुस्ताङ मात्रै रहेछ। कसलाई सोध्ने हो, कोही छैन त बुढा, सब सुतिसकेको छ। हुन्थ्यो नि, हुनुपर्ने हो जस्तो लाग्छ। जोमसोम एयरपोर्ट मुस्ताङ लेखेर
एयरपोर्टै
हो।
ए पखाइ।
ए अनि यतै एरिया हो बस्ने अब।
ए
गढ हो बाबु, जोमसोम एयरपोर्ट। ल फाइनली हामी आइसकेका छौँ साथीहरू। होटल खोज्नुपर्छ। ठिक्कै 10 10:15 बज्यो।
मान्छेहरू त बन्द गरिसक्यो।
कोही छैन हौ बुढा। थाहा पर्यो।
तर त
जोमसोम मुस्ताङ हाम्रो रजाइ हो बुढा। यहाँ खुल्ला त छ होटल भित्र छ। सोध्नु हो, ओर्लिनु हो। कस्तो दामी बाबा, यस्तो उयो भित्र पनि यति राम्रो। बाबा अलिकति खुट्टा कक्रेको यहाँ पुग्न दुइटै खुट्टा निदा छ। हजुर के सोध्ने, रुम छ भनेर? चिसो हेलो हजुर, रुम छ नानी? सोधिदिन्छु ल। दुईजना। अँ सरी, कमन रुम भन्नाले सेयरिङ गर्नुपर्ने अरूसँग।
సక్కర లేదే.
ए
సక్కర లేదు దీంట్లో సక్కర. చేయలే.
के होला त बाबा?
हुन्छ नि कतिखेर बन्द हुने
हेलो सिस्टर,
చల్లారిపోయింది.
सुन्नु त, कति बजे बन्द हुन्छ हजुरको घरको? हो, फोटो खिचेर लिएर जाउँ बाहिरपट्टि, नम्बर लिएर जाउँ, फोन गरौँ न पाएन भने।
అడుగమ్మ, అదిగో.
म त बाबा यता आउनु बुढा, यता हेर्नु। नसके चिसोले कति घार कति है। कहाँ छ त बाबा यिनीहरू फोन नम्बर? ए छ त्यहाँ, उ त्यहाँ छ रेकर्डमा। ए हजुर,
अगाडि पनि यसो जाने सिक्यो भने
अँ ल यति भए भइहाल्यो नि है बाबा। जाउँ। आउँछ।
अलिकति मात्रै छ, अलिकति मात्रै छ।
हजुर अँ ल,
नानी, हामी यसो एक राउन्ड घुमेर आउँछौँ नि, हुन्छ?
अँ पाएन भने कल गर्छु ल, नम्बर ल्याएको छु।
त्यही नम्बर, माथिको नम्बर हुन्छ होइन?
अँ हस्। पख्नु है। अँ भयो, हिँड्नु। अहिले पाएन भने फोन गर्नुहुन्छ। यतातिर त्यस्तै हो कि क्या हो बुढा?
हजुर,
यतातिर त्यस्तै हो क्या हो?
बन्द भएर अब
अँ यहाँ पनि छ बाबा, ढोका चाहिँ खुल्लै राख्दो रहेछ है। ओर्लिनै मन नलाग्ला है। पख्ने।
भएन भने त बस्नुपर्छ। कोही हुनुहुन्न? हेलो, यता त नो एन्ट्री हो। रुम होला दुईजना, सिङ्गल रुम भयो हुन्छ छ। कमन कि अट्याच छ? अट्याच छ। ल हस्, जानुहोस्। हिँड्न नसके। हेलो साथीहरू, हामीले होटल पाइसकेको छ। होटल चाहिँ होटल गौचन होटल होइन, Gauchan hotel simple common room भन्दो रहेछ यतातिर, बाहिर एट्याच्ड वासरुम नभएको। अनि त्यो पनि रुम पनि कहीँ पाइरहेको थिएन, धन्न यहाँ एउटा पायो, त्यो पनि उतामा। त अब तपाईँहरूले भिडियो हेरिहाल्नुभयो किन त्यहाँ नबसेको भनेर। अब 600 रुपिस वान नाइट। अनि बाबारे मिल त कति महँगो छ है बाबा, 400 सादा खाना। तर पनि ठिकै छ, त्यति टाढाबाट है चामल सामल ल्याउनु पर्दा ओर्दा गाह्रै हुन्छ। आज अप्ठ्यारोबाट सजिलो, सजिलोबाट अप्ठ्यारो गर्दा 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 गर्दै मेरो बुढाको जिद्दीले जोमसोम आइपुग्यो। हामीलाई कसैले पनि स्कुटरमा पुग्छ भनेको थिएन है बाबा, जसले पनि केही न केही केही न केही भनिरहेको थियो। तर मेरो बुढो पहिले आउनु भएको भएर पनि, अनि एक दुईवटा स्कुटर पनि देख्यो हामीले बाटोमा होइन, अनि त्यो भएर पनि बुढोको जिद्दीले आइपुग्यो।
बाटोमा
म त कतिचोटि सोधेँ जोमसोम पुगिन्छ पुगिन्छ भनेर, पुगिन्छ 11 बजी भयो नि पुग्ने भनेर हाँकियो आइयो। बाफ्रे, जस्तो सुकै भए पनि, जस्तो सुकै दुःख काटेर आए पनि यहाँ जोमसोमभित्र छिरेपछि त्यो दुःख चाहिँ बिर्सिने हो। बरु कसरी फर्किने भन्ने टेन्सन लाग्न छुट्टै कुरा होला, तर त्यो दुःखलाई चाहिँ बिर्सिन्छ। ठिकै छ, यहाँहरूले भिडियोहरू हेरिहाल्नुभयो होला। भोलि मुक्तिनाथको भिडियो हेर्न पाउनुहुनेछ। त्यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद बाबा। लक्ष्मी एन्ड युट्युब प्रकाश च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला।
हेर्दै गर्नु होला।
हस् त भोलिको गुड मर्निङ हाम्रो कहाँ हुन्छ? मुस्ताङमा होइन, अथवा जोमसोमबाट सुरु हुन्छ। ओके होइन त। ल अहिलेको लागि चाहिँ bye bye, good night, take care.
Good night.